दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ फरकआवाज। फरक आवाजमा आज हामी छुट्टै खालको आवाज लिएर आएका छौँ, जसलाई हामी भन्ने गर्छौँ फरकआवाज। फरक आवाजमा हामीसँग आज हुनुहुन्छ एकजना पण्डित रेशम पाण्डे। म यति मात्रै भन्न चाहन्छु, किनभने यो परिचय हामीले उहाँको दिइराख्दा हामीले पूर्ण रूपमा दिन सक्दैनौँ कि जस्तो लाग्छ। त्यसैले गर्दा यसको पूर्ण परिचय उहाँबाटै हामी लिन चाहन्छौँ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
हजुरको परिचय पाउन।
हजुर, मेरो नाम पण्डित रेशम पाण्डे र स्वभावतः मैले साहित्य विषयबाट आचार्य गरेको छु र मैले लगभग 19.5 वर्ष जति नेपाली सेनामा पण्डितमा, मूल पण्डितमा काम जागिर गरेँ धर्मगुरुको रूपमा र अहिले चाहिँ समाजसेवाका लागि काउसती 8मा बसोबास गरिरहेको छु।
हजुर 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 हजुर। हजुरले यो सेवामा चाहिँ कार्य गरेको कति साल भयो र कति सालदेखि चाहिँ यसलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहनु भएको छ?
हजुर, यो लगभग मैले यहाँ पढाइ संस्कृत पढ्न लागेको त म 49 सालदेखि नै हो।
हजुर
यो 56-57देखि नै मैले यो पेसालाई, यो कर्मकाण्ड सम्बन्धी अथवा ज्योतिषलाई अगाडि बढाउँदै अनि कार्य गरिरहेको छु र स्वभावतः यो 56-57देखि सुरुवात छ मेरो।
हजुर। हजुरलाई आज हामीले एउटा कार्य गर्दा गर्दै भेटेका छौँ र यो कार्य आज के भइरहेको छ, कस्तो अवस्थामा भइरहेको छ, यसको बारेमा अलिकति पूर्ण रूपमा हामीलाई जानकारी गराइदिनुहोस् न।
हजुर हजुर हजुर, यो कस्तो छ भने उहाँहरूको परिवारमा जुन आसोजको वार्षिक श्राद्ध समापन गरेर अनि भगवानको सत्यनारायण भगवानको पूजा र लक्ष्मीवर्तीका दीपदानका लागि हामी यो ठाउँमा उपस्थित छौँ र स्वभावतः भगवान कुलपितृ सबैको आशीर्वाद रहोस् अनि हामीलाई सबै कुरामा राम्रो भाव बनोस् भनेर सत्यनारायण भगवानको पूजा लगायत हवनादि कर्म गरेर लक्ष्मीवर्तीका दीपदान हामीले गर्दैछौँ अहिले।
हजुर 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 हजुर।
हजुर
जस्तो हजुरलाई मैले अलिकति हजुरको विगत कोट्याउन चाहेँ, जस्तो हजुरले हामीले सुने अनुसार चाहिँ हजुर नेपाली सेनामा पनि कार्यरत हुनुहुन्थ्यो, यसको अलिकति विगत बताइदिनुहोस् न।
हजुर हजुर हजुर। अब यो नेपाली सेनामा प्रवेश हुँदै गर्दाखेरि मैले अब यता संस्कृत पढेँ, साहित्य विषयबाट शास्त्री पास गरेर म 58 सालमा नेपाली सेनामा प्रवेश भएँ र नेपाली सेनामा धर्मगुरुको रूपमा मैले जागिर गरेँ र स्वभावतः धर्म सम्बन्धीको एउटा ट्रेड सम्हाल्दै गर्ने क्रममा चाहिँ अब विभिन्न ठाउँहरूमा एउटा आरोह अवरोह पार गर्दै विभिन्न प्रकारका समस्याहरू परे अथवा त्यो समस्या समाधान गर्दै आफूले जानेका कुरा त्यो समस्या समाधानमा लिँदै आफूले नजानेका कुरा चाहिँ अरू आफूभन्दा मान्यजनबाट लिएर म अगाडि बढ्दै गएँ र नेपाली सेनामा एउटा राम्रो एउटा अनुभव लिने एउटा सौभाग्य पनि प्राप्ति गरेँ।
हजुर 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 हजुर
अब विदेशको यो उसमा पनि मैले भाग लिने मौका पाएँ र 18.5 वर्ष 19 वर्षको चाहिँ सेवा निवृत्ति भरण भएर अहिले चाहिँ निस्केर अहिले मैले समाजसेवा गरिरहेको छु।
हजुर
र स्वभावतः त्यहाँ बस्दै गर्दाखेरि अब विभिन्न प्रकारको ठाउँहरूमा अवलोकन गर्ने एउटा मौका पाएँ र स्वभावतः धर्म सम्बन्धी सबै कुराहरूमा अब यो धर्म ज्ञान र पढेर कहिले पनि सिद्धिँदैन के अरे स्वभावतः।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब यसरी अहिले समाजसेवाको रूपमा चाहिँ अहिले अगाडि बढिरहेको छु।
जस्तो समाजसेवा भन्नुभयो, यो समाजसेवा गरिरहँदा तपाईँहरूको यो छुट्टै अभियान छ भनेर हामीले पनि जानकारी पाएका छौँ, यो अभियानको बारेमा चाहिँ जानकारी गराइदिनुहोस् न।
हजुर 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 हजुर। अब यो स्वभावतः एउटा के छ भने सबैभन्दा ठुलो मान्छे मान्छे नै हो।
हजुर हजुर।
स्वभावतः विवेकशील प्राणी, चेतनशील प्राणी भनेर भनिन्छ।
जस्तो हजुरलाई मैले अलिकति रोकेँ, जस्तो आज हजुर यहाँ आइरहनु भएको छ, यहाँ हजुरको कार्य भइरहेको छ, यो कार्य के हो र कसरी आउनुभयो र कसको के अनुरोधमा आउनुभयो अथवा के छ आजको विशेष यो कार्यको बारेमा जानकारी गराइदिनुहोस् त।
हजुर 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 हजुर। अब यसमा यस्तो छ, अब यो स्वभावतः हामी अब लगभग नजिक नजिकै छौँ। यो स्वभावतः हाम्रो अमृतसरकोमा चाहिँ हामी आज कार्यक्रममा छौँ र स्वभावतः के भनाइरह्यो भने अब यो एउटा भनाइ छ कि स्वभावतः हारामा चन्द्र कति जन्म बिताई पहिले 84 लाख जुनीमा घुमी फेरि अहिले यस्तो अमूल्य नरकको जुनी आज पाएँ, लागेन त धर्म त्रिकाल यसै बिताएँ।
हजुर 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 हजुर
अब मनुष्यको जुनी लिन पाउनु भनेको 84 लाख जुनी पार गरेर लिन पाउने हो।
हजुर हजुर हजुर
त्यस कारणले यसमा हामीले जन्म लिँदै गर्दा भगवान्लाई पुकार गर्दै गर्दाखेरि सेवा ही परमो धर्म, सबैभन्दा ठुलो कुरो सेवा हो।
हजुर
निस्वार्थ भावले सेवा गर्नु नै धर्म हो भनेर भनिएको छ। ध भनेको धरोहर, र भनेको रमाउने, म भनेको मर्म बुझेर आफूले जे काम गरेको छ अरूलाई सिकाउँदै गर्दा सानो भएर सिकाउनु र आफूले नजानेको कुरा सानो भएर सिक्नु।
हजुर
र स्वभावतः यो कार्यक्रम गर्दै गर्दाखेरि उहाँसित परिचय भयो र स्वभावतः यसमा चाहिँ मान्छेले एउटा जातभातको कुरा, अब छुवाछुतको कुराहरू आउँछ, अनेक कुरा आउँछ, तर आफूले जानेको कर्म चाहिँ यो जातभात भन्ने छैन। एउटा भनाइ छ स्वभावतः हामीले यो वेदको अर्थ छ, वेदहरूमा चारवटा वेदहरू छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। चारवटा वेदमध्ये शुक्ल यजुर्वेद हामीले प्रयोग गर्छौँ, हामीले वैदिक सत्य सनातन धर्म भनेर भन्छौँ।
हजुर हजुर
र स्वभावतः यो वेदमा उल्लेख गरे अनुसार एउटा मन्त्रमै त्यसबाटै प्रष्ट हुन्छ कि ओम ब्राह्मणस्य मुखमासीत बाहु राजन्यः कृतः उरु तदस्य वैश्य पद्माङको शूद्र जायत। हाम्रो शरीरबाट चाहिँ हामीले जस्तो कर्म गर्छौँ हाम्रो जातित्व त्यहाँ छुट्टिन्छ। त्यो जात भनेर भएन, वर्ग छुट्टिन्छ।
हजुर।
हामीले पढ्ने पढाउने, यज्ञ गर्ने गराउने, दान लिने दिने जुन कर्म निस्वार्थ भावले गर्छौँ त्यसलाई विप्र वर्गमा पर्यो।
हजुर।
त्यो बाहुन भनेर बाहुन क्षेत्री वैश्य शूद्र भन्ने उल्लेख छैन। त्यसमा पनि व्याख्याको अवव्याख्या आफूको अनुकूल व्याख्या भएर पनि त्यो भयो जस्तो लाग्छ मलाई। र स्वभावतः बाहु राजन्य, बाहु भनेका हातहरू चाहिँ क्षेत्रीयहरू हुन्। क्षेत्रको रक्षा एउटा परिवार क्षेत्र, एउटा शरीर क्षेत्र, एउटा राष्ट्र क्षेत्र। जननी जन्मभूमि स्वर्गादपि गरियसी भनेर भनिन्छ। क्षेत्रीय जुन काम गरियो त्यो क्षेत्रीय वर्गमा पर्यो।
हजुर।
र उरु तदस्य वैश्य, यो पेट भनेको चाहिँ हाम्रो के हो त? वैश्य हो। हाम्रो खाएको जम्मा यहाँ हुन्छ र क्रय विक्रय जसले गर्छ कति पर्सेन्ट खाने, 100मा 100 खायो भने त त्यसलाई राम्रो मानेन। तर आफूले क्रय विक्रय जसले गर्छ त्यो वैश्य पद्माङको शूद्र। आदरशील भनेको खुट्टाले कसैलाई सेवा गर्नु पऱ्यो, कसैलाई भारी बोक्दैछ उसलाई धकाल्नको लागि खुट्टाले हिँडाइरै जानुपर्छ। त्यस कारणले शूद्र भनेको तल्लो जाति भने होइन, यो शरीरमध्ये हाम्रो त खुट्टा के हो? शूद्र हो। अब यो यसलाई व्याख्या अभिव्याख्या गर्दै गर्दा अब मुखबाट बाहुन निस्के, अनि यो हातबाट चाहिँ क्षेत्री निस्के, पेटबाट वैश्य निस्के, शूद्र भनेको तलबाट निस्के भन्ने भाव छ।
हजुर।
तर वास्तवमा यो होइन। जन्मनाश जायते शूद्र कर्मणा द्विज उच्यते। शूद्र भनेको त्यहाँ शूद्र शब्दलाई कसरी उल्लेख गरेको छ? सेवा ही परमो धर्म। सेवाका लागि हामीले भगवान्लाई धेरैचोटि वान्स मोर भनेर पाएको जुनीहरूले होइन।
हजुर। हजुर।
खेल्दै बितेको बाल्य अवस्था, तरुणतिरको तरुण अवस्था, वृद्ध भएपछि चिन्ता लेला, धर्म गर्ने कुन हो बेला, हरिकन भजने कुन हो बेला भन्छ स्वभावतः।
हजुर।
त्यस कारणले हामीले कसैलाई पनि सानो ठुलो यो पढाइ भनेर भनेको छैन। एउटा रामचन्द्र भगवान्कै उसमा सबरी भन्ने एउटा चाहिँ उसको प्रसङ्ग आउँछ स्वभावतः।
हजुर।
उनले रामचन्द्र भगवान्लाई जुन गुलियो छ आफूले जुठो हाल्दै गुलियो बनाएर राखिदिनु भयो र जुन अमिलो छ फाल्दै जानुभयो।
हजुर। हजुर।
तर सबरी त्यति बेलाको परिस्थितिमा के थिइन्? तल्लो जातिकी थिइन् भन्ने थियो।
हजुर।
र स्वभावतः यहाँ जात भगवान्ले त्यति बेला गर्नुपर्ने भए त विभेद गर्ने भए त्यति बेला गर्नु पर्थ्यो। तर भगवान्ले के गरिदिनु भयो भने जहाँनिर माया छ, जहाँ सद्भाव छ, जहाँ आनन्द छ, त्यहाँ नै भगवान्को वास हुन्छ। त्यस कारणले रामचन्द्र भगवान्सित उनीसित भेट हुन थियो। यो तपाईँ हाम्रो भेटघाट पनि भगवान्ले जुटाउने हो, त्यसै ऊ नभइकन त जुट्न सकिँदैन।
हजुर।
त्यसमा पनि उनले चाहिँ रामचन्द्र भगवान् आउनुहुन्छ भनेपछि उनले के गरिन्, जुन जुठो हालेर राखेको बयेर गुलियो बयेर थियो त्यो बयेर चाहिँ रामचन्द्र भगवान्लाई खुलाइन् होइन त, भोजन गराइन्। र अन्तिममा चाहिँ के भयो त भन्दा लक्ष्मण पनि साथमा हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
लक्ष्मणलाई के भयो त भन्दाखेरि ओहो, उसले जुठो हाल्दै राखेको बयेर भगवान्ले त खानुभयो, दाइले त खानुभयो, मैले कसरी खाने भनेर लक्ष्मणको मनले मानेन। हातमा दिनुभयो तर लक्ष्मणले बाहिर फालिदिनु भयो जङ्गलमा।
हजुर।
जङ्गलमा फाल्दै गर्दाखेरि अन्तिममा त्यो के भयो त भन्दाखेरि त्यो फेरि तपाईँको यो के भन्छ सञ्जीवनी भएर जन्मियो, त्यो उत्पत्ति भयो त्यो वृक्ष।
हजुर। हजुर।
अनि रावणसित लडाइँ लड्दै गर्दाखेरि त्यसमा अन्तिममा के भयो त त्यो सञ्जीवनी नल्याएसम्म हनुमान बिउजिन सक्ने भएन, मुर्छामा पर्नुभयो लडाइँ लड्दै गर्दाखेरि।
हजुर। हजुर। हजुर।
अनि हनुमानजीले फेरि त्यो बुटी चिन्नु भएन, अनि पहाडै उठाएर लिएर आएर अनि फेरि लक्ष्मणको चाहिँ त्यो उपचार भएको भन्ने कथा प्रसङ्ग आउँछ स्वभावतः। त्यस कारणले हामीले के एउटा के बुझ्नु पर्यो भने यो वास्तवमा जातभात भन्ने कुरो अहिलेको परिस्थितिमा छैन। अब मध्ययुगमा केही व्याख्या अभिव्याख्या गर्दै गर्दाखेरि मान्छेले एउटा भनेको छ सकेसम्म हामीले माछा मासु नखानु, एउटा सात्विक प्राणी हो, हामी के हो त भन्दाखेरि उम्रिने कुरा मात्रै खाऊ भनेर वरदान दिनुभएको छ।
हजुर। हजुर।
जसको नङ्ग्रा छ, जसको दाँत छ, जसको आँत छ, जसले छोटो आन्द्रा छ, हाम्रो 72 फिटको आन्द्रा छ। त्यस कारणले हामी सात्विक रहने अनि सत्व रजस्तम हामीमा छ। सत्व गुण भनेको विष्णु स्वरूप भगवानको गुण भनिन्छ, रज भनेको चाहिँ ब्रह्माको गुण भनेर भनिन्छ, अनि तम गुण भनेको शिवजीको।
हजुर। हजुर।
अहम ब्रह्मस्मि, हामी नै ब्रह्मा हौँ, किनभने हामीसित तपाईँको के सृष्टि गर्न सक्ने छ नि त। त्यस कारणले भगवानको स्वरूप हामीमै भएको कारणले गर्दाखेरि यहाँ तल माथि यसो उसो यो तल्लो यो जानेको नजानेको कहाँनिर हुन्छ भने यो कुरा जसित ज्ञान छ, ज्ञानमा ठुलो र सानो हुन्छ, अरू कुरामा कुनैमा पनि हुँदैन जस्तो लाग्छ मलाई स्वभावतः।
हजुर। जस्तो हजुरलाई मैले अलिकति रोकेँ, जस्तो अहिले तपाईँ एकजना दलितको घरमा यो कार्य गर्दै हुनुहुन्छ, त यसले तपाईँको दैनिक कार्यमा असर पर्छ पर्दैन, या पर्छ भने कसरी पर्छ र पर्दैन भने कसरी पर्दैन, यो एकचोटि बताइदिनुहोस् न।
हजुर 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 पर्दैन। अब यसलाई चाहिँ यस्तो छ, समाजले हेर्ने दृष्टिकोण हो। हुन त पहिलाको स्थितिभन्दा अहिले पनि सरकारले यसलाई हजुर हजुर
हजुर। जस्तो असर पर्ला नि त तपाईँको दैनिक कार्यमा चाहिँ असर पर्ला अथवा अरूले यो कुरालाई चाहिँ नमान्नु होला, नस्वीकार्नु होला।
हजुर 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 हजुर। अब यस्तो छ, यसमा व्यक्तिगत हिसाबले मैले किनभने यो एउटा अभियान नै चलाएर वास्तवमा आफूले जानेको कुरा ज्ञान सानो भएर अरूलाई सिकाउनु, सानो भएर लिनु भन्ने भाव एउटा शास्त्रसम्मतै भएर यो कुरालाई गरेको।
हजुर।
अब यो कुराहरूमा मलाई चाहिँ यस्तो कुराहरूमा डर छैन, किनभने अब मान्छेले भोलि बिहान तल्लो भनौँ न तल्लो जातिमा गएर गराउँदै गर्दा फल्नाले त्यहाँ गयो अरे अनि त्यहाँ गरायो अरे भनेर भन्छ कि भन्ने हो।
हजुर। हजुर।
तर मलाई त्यो चाहिँ छैन, अलिकति फरक त होला त्यसमा।
हजुर।
तर के छ भने स्वभावतः त्यो एउटा धर्ममा रहिसकेपछि आफूले चाहिँ के हुनु भएन, तलमाथि भएन।
हजुर। हजुर। हजुर।
आफूले जानेको नजानेको कुरा सानो भएर सिक्नु, जानेको कुरा सानो भएर अरूलाई सिकाउनु, सिक्नु नै भएको कारणले गर्दा अब अरूबाट त्यस्तो विभेद आउला, तर मैले उनीहरूलाई प्रतिशोध।
काहीँ त्यस्तो अहिलेसम्म अहिले एउटा केही घटना छ भने बताइदिनुहोस् न योसँग सम्बन्धित।
हजुर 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 अब हजुर हजुर जोडिँदै गर्दाखेरि मलाई हजुर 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 अब यस्तो छ, मलाई आफन्तबाट त त्यसरी भन्न सक्ने छैन, मैले काउन्सिलिङ गरिहाल्छु।
जस्तो यो अभियानमा तपाईँ जोडिँदै गर्दा कुनै त्यस्तो घटनाहरू अथवा आफन्तजन अथवा आफ्नो परिवारबाट कुनै त्यस्तो घटना छ? हजुर।
र स्वभावतः मैले यो कार्यक्रम गर्दै गर्दा ममा एउटा पनि मैले हजुरलाई निवेदन गरेँ र मेरो भोजनका लागि म आफ्नो इच्छा हुन्छ, जहाँनिर नराम्रो छ अथवा जहाँनिर आफूलाई चल्ने भोजन छैन, जहाँनिर आफूलाई मन पर्दैन त्यहाँ भोजनलाई कसैले जबरजस्त गर्न मिलेन। म जस्तो म माछा मासु खान्न, लसुन प्याजहरू खान्न, जहाँ बनेको छ त्यो खान्न, तर मैले फलहरू, दुधहरू, दहीहरू जे छ, फ्रुटहरू जे छ त्यो म मेरो इच्छाले आफ्नो तरिकाले खान्छु। तर त्यो के भइदिएन त भन्दा यो कुरालाई फेरि जोड्दै गर्दाखेरि फेरि यो उमा आउँदै गर्दाखेरि तपाईँले नखाएको हो कि भन्ने कुरा होला। तर के हुनु पऱ्यो, सात्विक हुनु पऱ्यो भोजन।
हजुर।
र जहाँनिर हामीले भोजन खान्छौँ अथवा जे गर्छौँ आफूलाई इच्छा भएको भोजन त गर्छौँ नि।
हजुर, हजुर। हजुर।
त्यस कारणले कर्म गर्दै गर्दाखेरि हामीले यो कुरालाई विभेद गरियो भने वास्तवमा जुन मन्त्रले अहिले जुन सार्थकता तुल्यायो त्यो सार्थकता भएन। त्यस कारणले अब यो कुराहरूमा गर्दै गर्दाखेरि मलाई सुरुवाती चरणमा चाहिँ यहीँ नजिकै एउटा कार्यक्रम गर्दै गर्दा अलिकति बुढो पुरानो मान्छेले चाहिँ ए फल्नु व्यक्ति चाहिँ फल्नुमा चाहिँ पूजा गर्न गएछ नि, यस्तो भएछ भनेर निकै कुरा गर्नुभएछ।
हजुर।
उहाँलाई मैले भेटेँ, भेटेर यस्तो यस्तो कुरा गर्नुभएछ र मैले उहाँहरू हिन्दू धर्ममै रहेको कारणले वैदिक सत्य सनातन धर्म हामीले मान्छौँ भनेर मानिसकेपछि मैले जानेको कुरा उहाँ गएर उहाँ के गरेँ, सत्यनारायण भगवान्को पूजा गराएँ अथवा ग्रहहरूको पूजा गराएँ र अन्तिममा चाहिँ यो यो विधि हो, यो प्रमाण कहाँ छ त, तपाईँले यो के आधारले भनेर भन्नुहोस् भनेपछि यो अर्थ, यो जुन ब्राह्मणस्य मुखमासीत बाहु राजन्य भने यसको अर्थ लगाइदिनुहोस् मलाई सही तरिकाले, अथवा के प्रमाण छ त, यो मान्छेले मान्छेलाई विभेद गर्ने ऊ चाहिँ कहाँ छ?
ए हजुर।
सबैको आफ्नो आफ्नो गोत्र छ, आफ्ना आफ्ना ऋषिमुनिहरू छन्, अनि त्यसैको ऊबाट हामी आइरहेका छौँ।
हजुर।
त यहाँ ठुलो जाति तल्लो जाति भन्ने हुन्न, राईको छोरा स्वामी प्रपन्नाचार्य हो, राईको छोरा स्वामी भनेर ढोक गर्छौँ। सच्चित आनन्द, सत भनेको सच्चित आनन्द, तिनवटा कुरा मानिसमा जोडियो भने त्यो कहिले पनि विभेद गर्दैन। सत भनेको सत्य वस्तुको सङ्गत, चित्तलाई शुद्धिकरण गर्ने र आनन्द लिने, होइन त?
हजुर।
आनन्द लिन सक्यो भने सच्चिदानन्द भनेर भनिन्छ स्वभावतः।
हजुर।
यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने अब यो कुरा गर्दै गर्दाखेरि मलाई पनि केही न केही त भएको थियो, तर मैले के गरेँ, उहाँलाई आफैलाई भेटेर यो कुरामा यो हो, यो मेरो इच्छाले मैले गरेँ, सक्नुहुन्छ तपाईँले पनि गर्नुहोस्, सक्नुहुन्न भने यो कुरा नगर्नुहोस् भनेर मैले अलिकति केही मात्रा गरेँ। अब समाजमा भएको कुरालाई यो चिरफार गर्न त बिस्तारै बिस्तारै केही समय त लाग्छ नै, तर तपाईँ हामी मिलेर सबैले चाहिँ यसलाई जगेर्ना गर्दै जाने यो कुरा हो भनेर बुझाउन नसकेर, किनभने जे कुराको पनि कामको कारण छ, त्यो कारण के हो त भनेर मान्छेले बुझाउन सकेन भने पहिला बुझ्ने प्रयास गरेन, दोस्रो कुरा आफूले बुझाउँदै गर्दाखेरि बुझाउन सकेन।
हजुर, हजुर, हजुर। हजुर।
अब आफूसित जे ज्ञान छ त्यही दिने हो। अब एउटा पात्र लिएर जान्छौँ समुद्रमा अथवा जो जल भएको ठाउँमा, त्यो घडाभरि मात्रै आउँछ, त्योभन्दा बढी चाहेर पनि आउँदैन।
हजुर। हजुर।
त्यस कारण आफूसित ज्ञान के छ पहिला त्यो ज्ञानलाई चाहिँ साभार गर्नु पऱ्यो र त्यसमा चाहिँ घटाउने प्रयास गर्नु पऱ्यो।
जस्तो हामीले यो हजुरको यो अभियानलाई चाहिँ समाज परिवर्तनको एउटा चरण भन्न मिल्छ?
हजुर हजुर, मिल्छ, एकदम मिल्छ नै। अब यसलाई मैले किनभने यो उ गर्दै गर्दाखेरि हुन त हामी कतिपय मान्छेहरूलाई एउटा चाहिँ मलाई एउटा बुटोलको घटना याद आउँछ।
हजुर, हजुर।
हाम्रो जुन सोमपाल कामी भन्ने एकजना हुनुहुन्छ, क्रिकेट खेलाडी, उहाँको घरमा म बुटोलमा जागिर गर्दै गर्दाखेरि उहाँको छोरीको बिहामा म समावेश हुने मौका पाएँ र त्यहाँ एउटा जज साहबसित लिङ्कअप भयो, सिडिओदेखि लिएर उद्योग वाणिज्य सङ्घको पनि एउटा उसमा बस्नु भएको रहेछ उहाँ।
राष्ट्रिय क्रिकेट खेलाडी। हजुर। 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 हजुर।
अनि उहाँले चाहिँ यता मैले नेपाली सेनामा जागिर गर्दै गर्दा जज साहब कर साहबसित लिङ्कअप भयो र गुरु यस्तो यस्तो परिस्थिति छ, उहाँको छोरीको बिहा गरिदिनु पऱ्यो, यहाँको पण्डितहरूले नमानिसकेपछि हजुरले गरिदिनु पऱ्यो भनेर उहाँले प्रस्ताव गर्नुभयो।
हजुर।
हुन्छ मैले गर्छु, अब जज साहबले भन्ने कुरा रह्यो, मैले जानेको कुरा अरूलाई सिकाउन पाउनु मेरो धर्म हो, त्यस कारणले म जान्छु, म गरिदिन्छु भने म गएँ, बिहाबारी गरेँ, सबै कुरा गरेँ। र त्यहाँ गर्दै गर्दाखेरि उहाँले एउटा प्रस्ताव गर्नुभएको थियो त्यति बेला मलाई चाहिँ यहाँ बुटोलको पण्डितहरूले यो यो परिस्थिति गर्नुभयो भनेर भन्दै गर्दाखेरि पछिल्लो उसमा चाहिँ अब उहाँले एउटा लघुरुद्री गर्ने मन्दिरबाट मैले गर्छु भन्दै गर्दाखेरि मान्छेलाई चाहिँ एउटा के रहेछ भने एउटा डर चाहिँ अहिलेको मान्छेलाई के छ भने फल्नु ठाउँमा गएर जस्तो पहिलेदेखि एउटा ज्वरो गारेको अवस्था रह्यो, अनि फल्नु ठाउँ गएर दलित अथवा कसैकोमा गएर पूजा गर्यो, त्यो पण्डित चाहिँ यस्तो गर्यो भनेर कुरा काट्छ कि अथवा त्यो फेरि पूजामा बोलाउँदैन कि भन्ने एउटा त्यो डरले मात्रै हो नि त, होइन त?
हजुर। हजुर।
आफूले जानेको कुरा भोजनलाई मैले अहिले भनिहालेँ, भोजनका लागि मेरो इच्छाको कुरा भयो, तर मैले जानेको कुरा वेदका मन्त्र अथवा जे छ, जे अर्थ छ, जे पूजा छ त्यो विधि त मैले गर्नु त पाएँ, किनभने जानेको कुरा सिकाउनु नै धर्म हो भनेको छ, नजानेको कुरा सानो भएर सिक्नु भनेको छ।
हो। हजुर। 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 हजुर।
त्यस कारणले हामीमा आठवटा अवगुण जबसम्म रहन्छ हामी यो विभेदबाट टाढा के हुन्छौँ। त्यस कारणले त्यो आठवटा गुणहरू भनिएको छ।
हजुर।
दमनोद्वहते नन्यदिप्रान नोवाश्री निष्ठान प्रोक्तम केनचित प्रियम च सहते द्रष्टुम जनालम्बते ज्ञात्वा शास्त्रमपि प्रभुत मनुष्यम सम्तिष्ठते मुखवत दोषान छायते गुणान वितरणते चाष्ट गुणे पण्डिते। पण्डितमा हुनपर्ने आठवटा गुणहरू मिठो र राम्रो जसलाई पनि मनपर्छ। हामी सबै के छौँ? विद्वान छौँ, होइन त?
हजुर।
हामीलाई जसलाई पनि राम्रो र मिठो मनपर्छ। दम्भ भनेको सत्यता कुरामा घमण्ड हुँदैन, असत्यता कुरामा घमण्ड गऱ्यो भने झगडा हुन्छ त्यहाँ।
हजुर।
त्यस कारणले सत्यता कुरा के हो त भन्ने कुरा पहिला बुझ्ने प्रयास गर्नु पऱ्यो, हो कि होइन भन्नु न।
हजुर।
अनि दम्भ भनेको घमण्ड, अनि नन्दित अर्काको निन्दा नगर्नु, भएको कुरा कुरा काटेको हुँदैन, नभएको कुरा लान्छना लगायो भने त्यहाँ निन्दा भनेर भनिन्छ।
हजुर। हजुर।
जब आत्मा रोएर श्राप गर्छ त्यो श्राप लाग्छ।
होइन। दमन उद्भवती ननिन्दति प्राण नोवास्ने, निष्ठुर वचन कसैलाई बोल्दै नबोल, प्रोक्तम केन कसैले बोले प्रियम च सहति प्रिय रूपमा ल्याऊ होइन त। एउटा गौतम बुद्धको 8वटा उपदेशहरू छन्, कति राम्रो भाव छ हेर्नुहोस् त। अनि त्यसमा पनि भगवान्ले कहिले पनि जातभात यो भन्ने कुरा कहीँ पनि उचो निचो भन्ने नै छैन, एउटा ज्ञानमा र समयमा तलमाथि छ, अरू कुरामा मलाई यो छ जस्तो लाग्दैन। र स्वभावतः हामीले यी 8वटा अवगुणहरू हामीले पालना गरियो, देखासिकी गर्नु, रिसासिकी नगर्नु, द्रष्टुम जनालम्बते ज्ञात्वा शास्त्रमपि प्रबोध मनुष्यम सम्तिष्ठते मुखवत, लाटो जस्तो भएर बस्नु, आफूलाई जुन विषयमा थाहा जानकारी छ त्यति बेला मात्रै प्रस्तुत हुनु। त्यस कारणले पहिला पहिला भन्थ्यो नि सहेर सहकाल नसहे अनिकाल भन्छन्, तर अन्याय सहनु नै पाप हो वास्तवमा। त्यस कारणले हामीले यो कुराहरूमा चाहिँ अब यो विभेद मध्ययुगमा आउँदै गर्दा व्याख्याको अव्याख्या भनेर भनियो। कतिपय हाम्रो यो युट्युबहरूमा पनि सुनिन्छ, अब यो ए यस्तो भयो उस्तो भयो, अनि भनौँ न ब्राह्मणवादले चाहिँ हामीलाई चाहिँ यसरी थिचोमिचो भयो भन्छ, तर वास्तवमा के छ भने त्यसको सार के हो त? वास्तवमा त्यो हामीले नबुझेसम्म, तत्त्वज्ञान नबुझेसम्म हामीलाई के हुनुपर्छ, वैराग्य नआएसम्म हामी तत्त्वज्ञानी बन्न सक्दैनौँ। सच्चिद आनन्द हुनु पऱ्यो पहिला, र तत्त्वगुण एउटा श्रद्धा भक्ति विश्वास भन्छ नि, श्रद्धा भक्ति विश्वास। त्यस कारणले भगवान् के हुनुहुन्छ, सबैका आत्मा परमात्मा हामीसित सँगै हुनुहुन्छ। एउटा चारवटा जातहरू के के भनेर भनिएको छ भने एउटा चाहिँ तपाईँको उद्भिज्य भनेको जमिन फाटेर बोट बिरुवा एउटा जात, त्यसमा त्यहाँनिर जात आउँछ, यहाँ मान्छेमा जात आउँदैन वास्तवमा। त्यहाँ थर आउँछ, थर पनि मान्छेले बनाएको हो पछि, काम गरेर कामी, दमा बजाएर दमाई होइन त। अनि त्यसपछि सुनारको काम गरेर सुनको काम गरेर सुनार, उनीहरूको पनि आफ्नो आफ्नो गोत्र छ। त्यस कारणले जसले जे काम गर्यो कामका आधारले वर्ण व्यवस्था अनुसार चाहिँ जाति त्यो छुट्याइयो, तर थरमा कहीँ पनि ऊ छैन, ग्यारेन्टी छैन। त्यस कारणले हाम्रो जति पनि ऋषि मुनिहरूका गोत्र उच्चारण गर्छौँ हामीले, कौशिल्य गोत्र, कश्यप पुत्री, भरद्वाज, विश्वामित्र, जमदग्नि पछि सान्दृश्य प्यारन्धति जति पनि गोत्रहरू छन् ऋषिमुनिहरूका बुजुरात हुँदै हुँदै बाउ हजुरबाबाट बुजुरात हुँदै हामीमा आछ, हामीबाट फेरि तल जाँदै गर्छ। त्यस कारणले के छ, कुन ऋषि सानो कुन ऋषि ठुलो भन्ने यहाँ विभेद छैन वास्तवमा, यहाँनिर बुझ्नु पर्यो। त्यस कारणले हामी के छौँ, ज्ञानमा सानो ठुलो हामी सबै छौँ, पूर्ण कोही पनि छैनौँ हामी। किनभने मैले नजानेको कुरा तपाईँले जानेपछि गुरु मान्नु पऱ्यो, तपाईँले नजानेको कुरा उहाँले जानेपछि मान्नु पऱ्यो। त्यस कारणले परिपूर्ण को छ? परमात्मा हुनुहुन्छ। त्यो परमात्मा हामीसितै छ। अब हामीसितै परमात्मा छ भने यहाँ तल तल्लो जाति, यो ठुलो जाति, यो यस्तो जाति भन्ने त विभेदै रहँदै रहँदैन। त्यस कारणले जसले बुझेको छ वास्तवमा यो व्याख्यालाई अव्याख्या होला, त्यसमा पनि अब भनौँ न एक हिसाबले नचाहिने कुरा खायो, फोहोरी बस्यो अथवा के गर्यो होला, अहिले त्यो विभेद त छैन मान्छेमा त, सबै सफा छन्, सबै राम्रा छन्, सबैको आफ्नो आफ्नो ऊ छ, गोत्र छ, सबै कुरा छ भनेपछि अबको स्थितिमा, अबको यो भनौँ न यो परिस्थितिमा हामीले यो विभेद गर्न ठिक छैन। यही विभेदको कारणले गर्दाखेरि अहिले चाहिँ धर्म परिवर्तन भइरहेको छ भने त धर्म परिवर्तन हुँदैन। त्यस कारणले अहिले वास्तवमा क्रिस्चियनिटी बढेको कारण पनि यही हो। किनभने उहाँलाई के भइदियो त भन्दा जुनले जानेको छ त्यो कुरा पण्डितले अथवा बाहुनले गएर त्यहाँ गरिदिएन भने त के भयो, उहाँलाई आत्मग्लानि हुन्छ, आफूले चाहेर पनि गर्न नपाउने भनेपछि त यो मान्नुभन्दा त मैले नमान्नु नै ठिक छ भनेपछि मान्छे के भयो, उतातिर ताडित भयो। त्यस कारणले चारवटा जातहरू के के छन् त भन्दा उद्भिज भनेको जन फाटेर बोट बिरुवा एउटा है, सजीव वस्तु लिभिङ थिङ भन्छौँ नि हामीले, त्यो पनि सजीव वस्तु हो एउटा जात। त्यो जुन जमिन फाटेर बोट बिरुवा जन्मिन्छ त्योमा पनि त सजीव वस्तु हो नि त वास्तवमा, होइन त। एउटा त्यो जात त्यो पार गरेपछि 30 लाख वर्ष त त्यो 84 लाखमा त 30 लाख वर्ष त्यो पार गर्नुपर्छ भन्छ हाम्रो कर्मका फलअनुसार। त्यो पार गरिसकेपछि त कहाँ जाने भयो, श्वेत फोहोर मैलाबाट उत्पत्ति हुने, जमरा उमिया लाङखुट्टे आदि जति पनि छ, गौँडाला कमिला धमिरा यी फोहोर मैलाबाट उत्पत्ति हुने, त्यसको जन्म लिन पर्ने। अनि त्यसको जन्म लिइसकेपछि बल्ल अन्डज अन्डाबाट उत्पत्ति हुने, सर्प चराचुरुङ्गी आदि। त्यसपछि बल्ल जरायुज भनेको सालनालबाट जन्मेपछि जन्मार भइसकेपछि बल्ल मनुष्यको जीवन लिन पाउने, होइन त। रामचन्द्र कति जन्म बिताई पहिले, 84 लाख जुनीमा घुमी फेरि अहिले, यस्तो अमूल्य नरको जुनी आज पाए, लागेन धर्म त्रिकाल यसै बिताए। अब हाम्रो धर्म संस्कृतिले बोट बिरुवालाई पूजा गरेको छ, ढुङ्गालाई पूजा गरेको छ, शिला शालिग्राम भनेर, तुलसीलाई अक्सिजन दिने भनेर पूजा गरेको छ, गौमाताको दर्शन 80% त गाईले अक्सिजन लिने अक्सिजन दिने, गाईलाई त्यसै लोकल गाईलाई त्यसै पूजा गरेको होइन नि त वास्तवमा। यति राम्रो फराकिलो छ, सबैले सम्मान गर्ने, अनि मान्छेले मान्छेलाई विभेद गरेर यहाँनिर त्यो कुरा त आउँदै आउँदैन। त्यस कारणले यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने आफूले जानेको कुरा सानो भएर सिकाउने र सानो भएर सिक्ने भाव भएको कारणले गर्दा यो पूजापाठ पनि एउटा के हो त भन्दा मैले जानेको कुरा भयो, यसमा मैले जान्दै गर्दाखेरि मन्त्र चाहिँ एउटा भगवान् देवताको वशमा हुने भएको मन्त्र उच्चारणद्वारा भगवान्लाई बोलाउने र भाव प्रकट गर्ने, श्रद्धा भक्ति विश्वास तिनवटा कुरा। आत्मा हामीसित परमात्मा हुनुहुन्छ, अनि एउटा पूजापाठले एउटा आत्मबल बढाउँछ, आत्मविश्वास बढाउँछ, मन केन्द्रित बनाइदिन्छ। त्यस कारणले कमसेकम ग्रहहरूको परिस्थिति हामीले त सामना गर्नै पर्छ नै, होइन त। सूर्यको किरण लिन्न भन्न पाइएन, हावा मैले सास फेर्दिनँ भन्न पाइएन, पञ्चतत्त्व छ, पृथ्वी अप तेज वायु आकाश, पृथ्वी बनेको छ, त्यसैको अंशबाट शरीर बनेको छ। अनि अन्तिममा फेरि के हुन्छ, आत्मा परमात्माले छोडिदिइसकेपछि आफ्नो अवधि सिद्धिएपछि फेरि के हुन्छ, पञ्चतत्त्वमा मिल्छ। कसैले बाक्सा प्याक गर्ला, कसैले खरानी बनाउला, तर पञ्चतत्त्वमा मिलाएको हो नि त। आगो आगोमा, पानी पानीमा, अनि सबै कुरा के हो भने पञ्चतत्त्वमा विलिन हुन्छ र अनि उसले गरेको कर्म फलअनुसार उसले जन्म लिन्छ यो सिस्टममा। त्यस कारणले यो विभेदमा चाहिँ मलाई के लाग्छ भने चारवटा जातहरू के के भयो त भन्दा जमिन फाटेर बोटबिरुवा एउटा, अनि त्यसपछि श्वेत फोहोर मैलाबाट उत्पत्ति हुने, त्यसपछि अन्डज अन्डाबाट उत्पत्ति हुने, त्यसपछि जरायुज भनेको सालनाल हुँदै जन्मिने जुन जुन जाति छन्, जुन जुन वर्ग छन्, ती वर्गभित्र चाहिँ चारवटा जात यहाँनिर पर्छ जस्तो लाग्छ। तर वास्तवमा यो मानिसमै यस्तो जात उस्तो जात भन्ने थर होला, थर बनाए मान्छेले गहिरामा बसेर गहिरे होइन, विभिन्न प्रकारका थरहरू छन्। त्यस कारणले हामीले के चाहनु पर्यो भने ऋषिमुनिहरूको सन्तान हामी, कुन ऋषि सानो कुन ऋषि ठुलो भन्ने छैन, सबै आफ्नो आफ्नो ऋषिको परिपक्व छन्। अनि यो तल्लो जाति यो ऋषि फल्लो ऋषि ठुलो जाति भन्ने यहाँ विभेद छैन जस्तो लाग्छ मलाई। वास्तवमा हामीले नबुझेर होला।
जस्तो यो हजुरको अभियानमा जसले अभियानलाई चाहिँ जसले नकारात्मक रूपमा चाहिँ यो प्रचार गरिरहेका छन्, जसले हजुरको अभियानलाई असर पर्ने गरी, ती अभियानलाई चाहिँ असर पर्ने गरी नकारात्मक प्रचार गर्नेहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। अब यस्तो छ, यो बेलैमा हामीले वास्तवमा भन्यो भने मान्छेले मान्छेलाई विभेद गर्ने चाहिँ भाव छैन। वास्तवमा कसैलाई पनि हामीले विभेद गर्नुहुन्न। पहिला कुरा हामीले सबैलाई मनुष्य जुनीलाई, यो मनुष्यलाई त हामीलाई त हरेक कुराले परीक्षा लिइरहेको हुन्छ।
हजुर
त्यस कारण त्यो परीक्षामा पास हुन एउटा कमिला धमिरा नमार्नु, म एउटा बुद्धको उसमा चाहिँ हिँड्दै गर्दा नि बिस्तारै बढाएर कुरार गर्दै पाँचवटा पापहरू त हामीले नजानी नजानी पाप गर्छौँ।
हजुर
बिहान उठ्यो बढाएर कुरार गर्दा सानो जीवहरू त्यहाँ अमिसा भएको हुन्छ होइन त।
हजुर हजुर
त्यसपछि हामीले के गर्छौँ, त्यसपछि हामीले पानीहरू बिसाउँछौँ अथवा पानीको धारामा के आएर बसेको होला, पानी खोल्दा त्यहाँ पनि जय सियाराम हुन्छ। अनि पहिला पहिला दाउरा बाल्ने चलन हुन्थ्यो, दाउरामा कमिला धमिरा हुन्छ, त्यहाँ पनि गयो नि त, भगवान्का स्वरूप गयो होइन त, जय सियाराम हुन्छन् त्यहाँ।
हजुर हजुर हजुर
त्यसै गरी कुटानी पिसानी गर्छौँ, गाउँमा तपाईँको घुनहरू पर्छ अनेक हुन्छ, त्यहाँ नि कुटानी पिसानी गर्छौँ।
हजुर
भनेपछि त्यो कुराहरूबाट हामीलाई के भयो त, पाप लाग्ने भयो होइन त। ती पापहरूलाई पाप प्रायश्चित्त गर्नका लागि ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, त्यसपछि भूतयज्ञ, अतिथि यज्ञ, पाँचवटा यज्ञ गर्नु भन्ने भाव छ। त्यस कारणले मैले उहाँहरूलाई एउटा के भन्छु भने पहिला कुरा हामीले यत्र यत्र धुमा तत्र तत्र बन्ने अनुविधिकरण अनुमानम, जहाँ धुवा उडेको छ त्यहाँ आगो छ भनेर अनुमान गर्छौँ नि हामीले।
हजुर
त्यस्तै जस्तो हाम्रो पहिला धर्म संस्कृतिले, हाम्रो वेद पुराणले के भनेको छ पहिला त्यो सारमा हामीले पहिला बुझ्नु पऱ्यो। मलाई हजुरकै यो ऊबाट चाहिँ मैले के सन्देश दिन चाहन्छु भने पहिला कुरा हामीले कसैलाई पनि विभेद नगरौँ।
हजुर
आफूले जानेको कुरा अरूलाई सिकाउँदै गर्दा के हुने हो, पुण्य प्राप्ति हुन्छ, धर्म हुन्छ होइन त।
हजुर
ध भनेको धरोहर, र भनेको रमाउने, म भनेको मर्म बुझेर मैले गरेका कुराले अरूलाई आनन्द हुन्छ भने त्यहाँ धर्म भयो, मलाई पनि आनन्द भयो, उसलाई पनि आनन्द भयो।
हजुर
मैले गर्दै गरेका कुराले अरूलाई चाहिँ नराम्रो पर्यो, असर पर्यो, उसलाई चाहिँ मलाई न गुरुले नगरिदिएर मलाई चाहिँ विभेदमा परेँ यस्तो भयो भने उसले मन रोएर श्राप गर्यो भने त आत्मरोपपछि त भगवान् रोग हो। त्यस कारणले त्यो कुरालाई हामीले के गर्नु पर्यो, हामीले सकिन्छ सेवा गरौँ, सकिन्न दुःख नदेऊ। र स्वभावतः यो कर्महरूलाई चाहिँ हामीले गर्दै गर्दाखेरि सकिन्छ भने आफूले जानेको कुरा निष्फिक्री भएर गर्नुहोस्। यसलाई शास्त्रले विभेद गरेको छैन, शास्त्रमा कुनै पनि दोष छैन। त्यस कारणले हामीले यो कुरा गर्दै गर्दाखेरि सक्नुहुन्छ, म जबरजस्त कसैलाई पनि गर्दिनँ, जति बुझ्नुहुन्छ हजुरले बुझेका कुरालाई सकेसम्म गर्नुहुन्छ भने कसैलाई पनि विभेद नगर्नु। मैले अहिले भनिहालेँ, भोजनमा आफ्नो कुरा रह्यो, तर कर्म गराउँदै गर्दाखेरि हजुरले के गर्नु भएन, आफूले जानेको कुरा राम्रोसँग कर्म गराइदिनुहोस्, ढुक्क भएर गराइदिनुहोस्। अब यसमा स्वभावतः कतिपय कुराहरू मैले पनि नबुझेको होला, अब तपाईँलाई त्यस्तो लाग्छ भने फल्नालाई यो बुझाउनु पऱ्यो भनेर मतीमा आउनुहोस् होइन।
हजुर
मैले जानेको कुरा मैले सेयर गरौँला, म पनि परिपूर्ण, कोही पनि परिपूर्ण त छैन, परमात्मा मात्रै हो। त्यस कारणले मैले जति बुझेँ यो कुरालाई मैले सबैलाई निवेदन गर्छु, हामी कसैलाई पनि विभेद नगरौँ। किरा फटेङ्ग्रा जरा चराचुरुङ्गी सबै त हामीले माया गर्न नि गर्छौँ नै, अनि मान्छेले मान्छेलाई कहाँ विभेद गर्न मिल्यो त होइन त।
हजुर
वास्तवमा भने अझै यो कुकुरलाई त के भनेको छ भने वफादार प्राणी, पाण्डवको पालामा एउटा चाहिँ श्राप परेको छ, द्रौपदीले श्राप दिएकी छन्, तर कुकुरलाई माया गर्नु, घाँड सक्ने शक्ति छ कुकुरमा, वफादार प्राणी हो। कुकुरलाई पाल्दै गर्दा घरभन्दा बाहिर पाल्नु भनिन्छ। अहिले मान्छेले मान्छेलाई विभेद गर्ने, कुकुरलाई लिएर गएर सोफामा सुताउने, सँगै सुत्ने, यो सबैभन्दा नराम्रो कुरा भयो। कुकुरलाई माया गर्नुपर्छ, घरभन्दा बाहिर राख्ने, एउटा खोर बनाउने अथवा राख्ने वासस्थान बनाउने, घरको रक्षा गर्छ कुकुरले। अनि कुकुरलाई नै हामीले सम्मान गरेर भित्र लाने, अनि मान्छेले मान्छेलाई विभेद गर्न मिल्छ, यो चाहिँ सान्दर्भिक जस्तो लाग्दैन। वास्तवमा हामीले सम्मान गर्नुपर्दछ। आफूले नजानेको कुरा जस्तो मानव हिँड्नको लागि मैले कपडा सिलाउन जान्दिनँ होइन त, कपडा सिलाएको कपडा मैले लगाएँ भने गुरु मान्न पऱ्यो परेन?
हजुर हजुर
सुनचाँदीको काम गर्न मलाई आउँदैन, कसैले गर्यो भने मैले गुरु मान्न पऱ्यो परेन? भने म पूर्ण छु त छैन, जो पूर्ण छ त्यो सर्वेसर्वा भयो। त्यो को हो त भन्दा भगवान् मात्रै हो। हामी त मानव हौँ, त्यस कारण पनि हामीले त भगवान्लाई धेरैचोटि पुकार गरेर पाएको होइन।
हजुर
खेल्दै बितेको बाल्य अवस्था, तरुणतिरको तरुण अवस्था, वृद्धा भएपछि चिन्ता लेला, धर्म गर्ने कुन बेला। अनि बुढेसकाल लासी यस्तो उस्तो गरेँ ऊ गरेँ भनेर त काम भएन। त्यस कारणले अबोध बालकदेखि जति बेला जानकारी अवस्था सकिन्छ सेवा गरौँ, सकिन्न दुःख नदेऊ। यति भन्दै स्वभाव त किनभने सकिन्छ सेवा गर्ने हो, सकिन्न भने दुःख दिनु भएन।
हजुर हजुर हजुर।
मैले गरेका कुराले हजुर
अन्त्यमा जस्तो हाम्रो फरक आवाज हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ आफ्नो विषयमा?
हजुर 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 अब यो हजुर हजुर यसमा चाहिँ स्वभावतः हामीले मैले बुझेअनुसारको एउटा धर्म संस्कृतिमा रहँदै गर्दाखेरि हाम्रा 18 पुराणहरू छन्, 4वटा वेदहरू छन्। कुनै पनि धर्म पुराणले, धर्मशास्त्रले, पुराणले कहिले पनि विभेदको दृष्टिले हेरेको छैन। त्यसलाई व्याख्यालाई अभिव्याख्या गराएर आफू अनुकूल हुने व्याख्या प्रस्तुत गरेर मान्छेलाई कुरा बिग्रिएको हो। त्यस कारणले सबैलाई मैले के भन्छु भने एकले अर्कालाई सबैले सम्मान गरौँ, जानेको कुरा अरूलाई सानो भएर सिकाउँ, नजानेको कुरा सानो भएर सिकाउँ, सकिन्छ सेवा गरौँ, सकिन्न दुःख नदिउँ।
हजुर।
र आफूले जानेको कुरा जे पेसा छ जे कुरा छ निस्वार्थ भावले खुल्ला हृदयले आनन्द लिएर होइन, रोग र शोक भगवान्लाई एउटा के भन्नु अरे भने जे कुरा गर्दै गर्दा एउटा रोग र शोक दुईवटा कुरा नपरोस्। रोग लाग्यो भने पनि काम गर्न सकिन्न, शोक पऱ्यो भने पनि याद आइरहन्छ। त्यस कारणले हामीले के भन्नु पऱ्यो भने सकिएको कुरा सकेसम्म हामीले सेवा गर्ने, सेवा गर्दै गर्दा विभेद आउने बित्तिकै सेवा हुँदैन। त्यस कारणले सबैलाई सम्मान गर्ने, आफ्नो ठाउँमा आफ्नो छँदैछ, आफूले नजानेको कुरा सानो भएर सिक्ने र सानो भएर सिकाउने।
हजुर।
त्यस कारणले यो कुरालाई चाहिँ मैले के भन्छु भने यो स्वभाव त कसैलाई पनि विभेद नगरौँ, आफूले जानेको कुरा खुल्ला हृदयले अरूलाई सेवा गरौँ। त्यसैमा के छ? पुण्य छ, पुण्यमा धर्म छ। पुण्य त लिएर जाने हो, सुरु छ अन्त्य छ, कामको कारण छ। हामी त एक दिन त देहावसान त हुन्छ नै हाम्रो। त्यस कारणले हामी बस्दै गर्दाखेरि कमसेकम मैले गरेको कामले अरूलाई आनन्द प्राप्ति भयो भने त्यही त हो नि धर्म, होइन त? हो नि। मैले गरेको कुराले विभेदले कसैको मन रुन्छ भने त्यहाँ के भयो? अधर्म भयो, अन्याय पर्यो।
हजुर।
त्यस कारणले मैले जानेको कुरा मैले जान्दिनँ भनेर सङ्कुचित गर्नु भएन। मैले जानेको कुरा खुल्ला हृदयले मैले सेवा गर्न सकियो भने म पनि खुसी, हजुर पनि खुसी हुनुहुन्छ।
हजुर। हजुर।
भनेपछि यहाँ मैले यही च्यानल मार्फत चाहिँ कसैलाई पनि विभेद नगरौँ। यो जुन हाम्रो परिस्थिति जुन बनेको छ अहिलेको परिस्थिति अब पहिलेदेखि गए गुज्रो अब धेरै परिवर्तन भइसकेको छ। कसैले कसैलाई विभेद नगरौँ, खुल्ला हृदयले कसैलाई केही कुरामा पनि के नगरौँ, विभेद नगरौँ, सम्मान गरौँ, सम्मान गरौँ सबैलाई।
विभेद नगरौँ।
हाम्रो धर्म संस्कृतिले के भन्छ? सर्वे भवन्तु सुखिन, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जन।
हजुर।
यस्तो उक्ति प्रस्तुत गरिरहेको छ त अनि यहाँनिर विभेदको कुरै आउँदैन कुरो। सबैजना बाँच्नुपर्छ, सबैजना नाच्नुपर्छ, सबैजना हाँस्नुपर्छ, सबैले राम्रो देख्नुपर्छ भनेपछि देख्नका लागि, हाँस्नका लागि, गर्नका लागि सबैले के गर्नु पर्यो? विभेदको कुरा आउँदैन। यहाँ धेरै कुराहरू छ होइन त। यहाँ कुन ऋषि ठुलो कुन ऋषि सानो भन्ने नै विभेद छैन। त्यस कारणले सबैमा के छ, भगवान्ले एउटा एउटा कला दिनुभएको छ। त्यस कारणले ती कलालाई प्रस्तुत गर्ने, आफूले जानेको कुराहरूलाई सिकाउने, नजानेको कुरा सानो भएर सिक्ने, सकिन्छ सेवा गरौँ, सकिन्न दुःख नदिउँ भन्ने भाव प्रकट गर्न चाहन्छु।
अन्त्यमा यहाँले आफ्नो व्यस्त समयलाई पनि एकैछिन भए पनि हामीलाई दिनुभयो, यहाँका लागि धन्यवाद।
हस्, यसो त म पहिलो कुरा त एउटा व्यक्तिगत हिसाबले हजुर जुन मिडिया छ यो अनुसार हामी यहाँ ठाउँमा भेट भएर एउटा चाहिँ आफ्नो मेरो कुरा राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर। हजुर।
र स्वभावतः हजुरहरूलाई पनि एउटा राम्रो जुन मिडिया छ त्योमा राम्रो फलोस् फुलोस्, राम्रो होस् र फेरि पनि हामी भेटेर फेरि यस्ता कुराहरू गर्न जान पाऊँ।
र साथसाथै हजुरको अभियानलाई चाहिँ अझ अग्र सफलताको शुभकामना।
हजुर, हस् हस्, एकदम धेरै धेरै धन्यवाद। हस् हस्।
धन्यवाद।